नमस्कार, इन्टरटेनमेन्ट जक्सनको यी खबरमा तपाईलाई स्वागत छ। म सुषमा कार्की। यस कार्यक्रममा हामी तपाईलाई इन्टरटेनमेन्ट सेक्टरमा भएको गतिविधिबारे जानकारी गराउनेछौँ। भोलिबाट प्रदर्शनमा आउन लागेको फिल्म मायावीको हिजो ग्रान्ड प्रिमियर गरिएको थियो, जहाँ धेरै कलाकारहरू उपस्थित भएका थिए। कहिले कुनै फिल्मको प्रिमियरमा नपुग्ने महानायक राजेश हमाल पनि मायावी हेर्न पुगेका थिए। फिल्म हेर्न निकै उत्साहित रहेको बताउँदै उनी हलभित्र छिर्छन्। उता सबैजना भने पल शाहको वेटमा बस्छन्। पल शाह कति बजे आउँछन् र के लुगा लगाएर आउँछन् र खिचौँ भनेर सबैजना वेट गरेका थिए। तर पल शाह भने आएनन्। उनी अर्को फिल्मको सुटिङले गर्दा आफ्नो फिल्मको प्रिमियरमा आउन पाएनन्। फिल्मको कलाकारहरूमध्ये करिश्मा भने निकै हट भएर पुगेकी थिइन्। फिल्म हेरेर निस्किनेले मायावीको तारिफ गरेका छन्। महानायक राजेश हमालले पनि फिल्मलाई भरपूर तारिफ गरेका छन्। फिल्म हेरेपछि भने यो फिल्ममा हरेक कुरा छ, फिल्मको कथावस्तुले मन छुन्छ, गीत सङ्गीतको प्रयोग निकै उत्कृष्ट तरिकाले गरिएको छ, ब्याकग्राउन्ड म्युजिकको पनि उत्कृष्ट छ, कलाकारहरूले पनि निकै राम्रो काम गरेका छन्। यसैले मायावीले बजार तताउने कुरामा विश्वस्त छु भनेका छन् महानायक राजेश हमालले। यससँगै यो फिल्मको बुकिङ देशभरका मल्टिप्लेक्समा खुलेको छ। सोमबार बेलुकीबाट नै देशका मल्टिप्लेक्समा फिल्मले सुखद सोच पाएको छ। अब कुरा गरौँ कलाकार निश्चल बस्नेतको। अहिले निश्चल बस्नेतलाई गालीको ओहिरो लागेको छ। भोलि शिवरात्रिको दिन पारेर तीनवटा फिल्म लाग्दैछ, लास शरणम, मायावी र फेरि रेशम फिलिली। यसै बीच बक्स अफिसमा भिडन्त हुँदैछ। मङ्सिर यता सुस्ताएको फिल्मको व्यापारलाई यी तीन फिल्मले चलायमान बनाउने ठूलो अपेक्षा गरिएको छ। तर फिल्मी कर्मीहरूमा भने तीन फिल्मलाई लिएर भेदभाव जस्तै देखिएको छ। केहीले आफू नजिक व्यक्तिको फिल्मलाई मात्र समर्थन गरिरहेका छन्। सोमबार बेलुका निर्देशक तथा अभिनेता निश्चल बस्नेतले आफ्नो सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राममा तीन फिल्म मध्ये लास शरणम र फेरि रेशम फिलिलीको पोस्टर सेयर गर्दै हलमा बुकिङ खुलेको जानकारी गराए र लेखेका छन्, दुवै रमाइलो होला जस्तो छ, तपाईहरू पहिला कुन हेर्ने? निश्चलले मायावीको भनी पोस्टर सेयर गरेका छैनन्। यसैले धेरैले आश्चर्यमा परेका छन् र धेरैले उनलाई गाली पनि गरिरहेका छन्। एकसाथ प्रदर्शन हुन लागेको तीन फिल्म मध्ये मायावीको पोस्टर सेयर नगरेपछि यति बेला निश्चललाई स्ट्याटसको कमेन्टमा गालीको वर्षा भइरहेको छ। अभिनेता पल शाहको प्रशंसकहरूले उनलाई अश्लील शब्द प्रयोग गरेर गाली गरेका छन्। कतिले घमण्डी भनेका छन् भने कतिले उनको वर्णलाई लिएर व्यङ्ग्य समेत गरेका छन्। तर निश्चलले भने कसैलाई पनि जवाफ फर्काएका छैनन्। भोलिबाट तीनवटा फिल्म बजारमा लाग्दैछ। तपाईँहरू कुन फिल्म हेर्ने तयारीमा हुनुहुन्छ? प्लिज हाम्रो कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनुहोला। र आजलाई यी खबर यति नै।